के अब आइतबारदेखि सेयर बजारमा पोजिटिभ सर्किट हो त केही दिनको लागि? नमस्कार अनि स्वागत छ आज जारी भएको मौद्रिक नीतिको मुख्य मुख्य बुँदाहरूको चर्चामा। अघि सुरुमा भनेको क्वेसन चाहिँ मलाई म्यासेजमा र फोनमा सोध्नुभएको क्वेसन हो र त्यसरी हामीले सर्किटै लाग्छ भनेर हेर्नुभन्दा पनि कुन कुन बुँदाले सेयर मार्केटलाई प्रत्यक्ष रूपमा प्रभाव पार्छ र कुन कुन बुँदाले अप्रत्यक्ष रूपमा प्रभाव पार्छ भन्ने कुरा नै मुख्य कुरा हो। र मेरो भिडियोमा यहाँहरूले चाहिँ सेयर बजारकै विषयमा बेसी आशा गर्नुहुँदो रहेछ र सबैले सोद्धा पनि त्यही सोध्नुभयो र म चाहिँ यी मुख्य बुँदाहरूमा चाहिँ कुनले डाइरेक्टै सेयर बजारमा असर पार्छ र कुनले चाहिँ घुमाउरो रूपमा पनि सेयर बजारमा असर पार्छ भन्ने कुराहरू चाहिँ म बुँदाकैमा कुरा गर्छु। अब त्यसो भएपछि हामी सिधै जाउँ यो नेपाल राष्ट्र ब्याङ्कले जारी गरे आर्थिक वर्ष 2082-83 को मौद्रिक नीतिको ओरिजिनल डकुमेन्टमा। अब कस्तो छ भने यो डकुमेन्ट चाहिँ लामो छ, धेरै पेजको। त्यसमा चाहिँ अब अहिलेको अवस्था, पहिले के गरिएको थियो, त्यसको के प्रभाव भयो, त्यस्तो कुराहरू लेखेको छ। हामी त्यसमा लाग्यो भने भिडियो लामो हुन्छ। हामी छोटो भिडियो बनाउनलाई सिधै पोइन्ट जुन चाहिँ महत्त्वपूर्ण छन्, सबै पोइन्ट काम लाग्ने छन्, तर धेरै महत्त्वपूर्ण केही पोइन्टलाई मैले लिएको। एउटा चाहिँ ब्याज दर कोरिडोरको माथिल्लो सीमाको रूपमा रहेको ब्याङ्क दरलाई 6.5%बाट घटाई 6% र ब्याज दर कोरिडोरको तल्लो सीमाको रूपमा रहेको निक्षेप सङ्कलन दरलाई 3%बाट घटाई 2.7%, सरी 75% निर्धारण गरिएको छ। नीतिगत दरलाई 5%बाट घटाई 4.5% कायम गरिएको छ। यहाँ हेरियो भने यहाँ 0.5 घट्यो र यहाँ डिपोजिट को दरमा चाहिँ 0.25 मात्रै घटाइएको छ। र यसरी हेर्दाखेरि चाहिँ के देखिन्छ भने ब्याज सस्तो गराएर कर्जा बढ्नलाई चाहिँ अलिकति भनौँ न मोटिभेसन अथवा कर्जा बढाउने नीति लिएको भन्ने बुझ्नुपर्छ। किनभने हामी सबैलाई थाहा छ अहिले ब्याङ्कमा जति पनि पैसा हुँदाखेरि पनि कसैले कर्जा लिएका छैनन् र अलिकति कर्जा अझै सस्तो भयो भने चाहिँ मान्छेहरू चाहिँ नयाँ उद्योग धन्दा व्यवसाय र पुरानो व्यवसायमा पनि व्यापार बढाउन लाग्छन् पैसा लिएर, र त्यसले समग्र अर्थव्यवस्थामा चाहिँ योगदान दिन्छ भन्ने यसको आशय हुनुपर्छ। र अर्को एकदमै मलाई मन परेको प्रत्यक्ष रूपमा चाहिँ हामीले देख्ने गरी सपोर्ट गर्ने निजी आवासीय घर निर्माण वा खरिद गर्न प्रवाह गर्ने कर्जाको सीमा रु 2 करोडबाट बढाई रु 3 करोड कायम गरिनेछ। पहिलो घर निर्माण खरिद गर्दा यस्तो कर्जा प्रवाहको लागि कर्जा मूल्य अनुपात बढीमा 80% र अन्यको हकमा 70%। यो एकदमै राम्रो हो, किनभने तपाईँलाई थाहा छ घर जग्गाको कारोबार सुस्ताको कारणले गर्दाखेरि चाहिँ हाम्रो अर्थव्यवस्था पनि सुस्त भएको हो भन्ने एकातिर थियो भने अर्कोतिर अहिले 2 करोडले केही 2 करोड लोन लिएर घर बनाउनलाई अब गाह्रो छ भन्ने कुरा थियो भने अब 3 करोडसम्म दिँदाखेरि चाहिँ, किनभने मूल्य त बढेको छ, 3 करोडसम्म दिँदा चाहिँ घर बनाउन, आफ्नै घर बनाउन सजिलो हुन्छ भन्ने एकातिर भयो भने अर्कोतिर 50% मात्रै लोन लिन पाउने थियो चाहिँ मूल्यको भनौँ न अब कस्टको, र अब चाहिँ 80%सम्म लिन पाउने भयो। यसले गर्दा के भयो त, थोरै पैसा निकाल्नु पऱ्यो नि त घर किन्नलाई अथवा घर जग्गा किन्न बनाउन जे भए पनि। त्यो गर्दाखेरि चाहिँ यसले चाहिँ प्रत्यक्ष आफ्नो घर बनाउन एउटा चाहिँ रहर राख्ने अथवा टार्गेट राख्ने मान्छेहरूलाई सजिलो हो। हुन चाहिँ मैले एकजना नेपाल राष्ट्र ब्याङ्कको वरिष्ठ पदबाट रिटायर हुनुभएको सरको अघि क्विक इन्टरभ्यू पनि हेरिरहेको थिएँ, हिँड्दा हिँड्दै भए पनि। त्यो इन्टरभ्यूमा उहाँले भन्नुभएको थियो यो नेपालमा कोही बस्दैन, कसले घर बनाउँछ र यो चिज ल्याएको भनेर। तर मलाई चाहिँ त्यो कुरा चित्त बुझेन, किनभने केही हाम्रा छोराछोरी भाइ भतिजाहरू विदेश गएका हुन्, तर सबै त गएका छैनन् नि त। यहाँ बसेर तपाईँ हामी जस्तो हो, यहीँ बसेर केही गरौँ, यहीँ आफ्नो घर होस् आफ्नो गाडी होस् भन्ने टाइपले एउटा चाहिँ त्यहाँको जत्तिकै नभए पनि त्यहाँको लेभलको सुखी जीवन यहीँ बिताउन पाइन्छ भन्ने आश गरेर बसेका त छन् त। अनि उनीहरूले चाहिँ घर बनाएर बस्नु पर्दैन, त्यसो भनेको चाहिँ मलाई चित्त बुझेन। यो चाहिँ मलाई एकदमै मन परेको चिज हो। र अर्को चाहिँ यो 7.5 मा, सरी 75 नम्बरमा चालु पुँजी कर्जा सम्बन्धी मार्गदर्शनलाई कृषि, साना तथा घरेलु उद्योग, शिक्षा, स्वास्थ्य, खेलकुद, सञ्चार, मिडिया आदिमा चाहिँ प्रकृति र कर्जा भुक्तानीको त्यो साइकल चक्रलाई हेरेर चाहिँ आवश्यकता परिमार्जन गरिनेछ। तपाईँलाई सम्झना होला, चालु पुँजी कर्जा सम्बन्धी जुन मार्गदर्शन छ त्यो केही वर्ष पहिले आएको, यो चाहिँ उद्योगी व्यवसायीले चाहिँ यसलाई केही समय खारेज अथवा यो इम्प्लिमेन्ट गर्नलाई चाहिँ अलिक केही वर्षलाई डिफर गर्नुपर्छ, किनभने अहिले आर्थिक अवस्था एकदमै बिग्रेको बेलामा यो उद्योगी व्यवसायीलाई चेप्ट्याउन आएको जस्तो भयो भनेर भनिरहेको र ब्याङ्कहरूले पनि, अब ब्याङ्कहरूले त इम्प्लिमेन्ट गर्नै पर्छ, तर ब्याङ्कहरूलाई पनि अप्ठ्यारो भएको भन्ने कुरा चाहिँ आइरहेको अवस्थामा अब सर्टेन जुन क्षेत्रलाई चाहिँ अलिकति ग्रो गराउनु पर्ने छ त्यस्तो क्षेत्रका लागि चाहिँ त्यो सजिलो बनाउन खोजिएको देखियो। यसले चाहिँ एउटा त ब्याङ्कहरूलाई लोन दिन सजिलो हुन्छ, लोन बढ्छ भने अर्कोतिर उद्योगी व्यवसायीहरूले चाहिँ अलिकति सजिलो गरी लोन चलाउन पाउने भएकोले गर्दा उनीहरूको व्यवसाय बढेर ओभरअल अर्थतन्त्रमा योगदान पुग्छ भन्ने नै हो। अर्को चाहिँ 76मा विद्यमान कर्जाको वर्गीकरण तथा कर्जा नोक्सानी व्यवस्था अध्ययन गरी आवश्यकता अनुसार पुनरावलोकन गरिनेछ। अब यस्ता बुँदाहरू जुन छन् यिनीहरू भनेको चाहिँ एक्ज्याक्टली के हुन्छ भनेर यसमा भन्न सकिँदैन। जब राष्ट्र ब्याङ्कको डाइरेक्टिभमा क्लियर लेखेर आउँछ अनि मात्रै भन्न सकिन्छ। जस्तो यो चाहिँ माथिको 74 नम्बरको चाहिँ क्लियरली 80-70% भनेका जस्ता कुराहरू चाहिँ आजदेखि हामीले कुरा गर्न सक्ने भयौँ। इम्प्लिमेन्ट चाहिँ तर सर्कुलर आएपछि मात्रै इम्प्लिमेन्ट हुन्छ, त्यो भयो होइन। अनि यो नोक्सानी व्यवस्थाहरू जे भए तापनि यसलाई राम्रो गरी सुधार गरिन्छ। जस्तो पहिले पनि त्यो कर्जा नोक्सानीको व्यवस्था चेन्ज गर्दाखेरि ब्याङ्कहरूको चाहिँ 5 अर्ब जतिले प्रफिट बढ्ने टोटलमा भन्ने हामीले नै क्यालकुलेसन गरेर मैले नै भिडियो बनाएको थिएँ होइन। अनि त्यसले गर्दाखेरि चाहिँ यो व्यवस्था चाहिँ एकदम राम्रो हुन्छ। समय सापेक्ष परिवर्तन गर्यो भने ब्याङ्कहरूको ब्याज वात्तै बढ्ने हुन्छ र ऋणीहरूलाई पनि कम कर्जा नोक्सानी गर्नुपर्ने एरियाका लोनहरू लिन ऋणीहरूलाई सजिलो हुन्छ, किनभने ब्याङ्कहरू त्यस्ता दिन खोज्छन्। अर्को एउटा चाहिँ कस्तो छ भने कृषि तथा लघु घरेलु अथवा साना र मझौला व्यवसायमा कर्जा सहजीकरण गर्न यहाँ राम्रो कुरा ल्याएको छ। ब्याङ्क तथा वित्तीय संस्थाहरूले कृषि पसल, कृषियोग्य जमिन र कृषि व्यवसाय संरचनाको धितो आफैले मूल्याङ्कन गरी भनेको यसो गरेर हेर्ने, किनभने त्यो सानो लोनमा प्रोफेसनल भ्यालुअर लाउँदाखेरि त उनीहरूले पैसा टन्नै लिन्छन्, खर्च पर्छ। ब्याङ्कका स्टाफले आफै गएर एउटा स्ट्यान्डर्डमा चाहिँ मूल्याङ्कन गरेर 10 लाखसम्म लोन यसो दिन सक्ने। यसो गर्दाखेरि कृषकको लोन पनि सस्तो भयो, ब्याङ्कको खर्च पनि कम भयो। त्यसले गर्दा यसमा पनि ब्याङ्कहरू चाहिँ लोन दिन जान अलि आकर्षित हुन्छन् भन्ने कुरा हो। र यसमा चाहिँ 10 लाखसम्मको कर्जाको ग्रेस अवधिमा न्यूनतम कर्जा नोक्सानी व्यवस्था गरिनेछ भनेको छ। भनेको अहिले जस्तो कर्जा नोक्सानीको कुरा जुन भनौँ न पास लोनमा यति पर्सेन्ट भन्ने छ भने त्यसमा पनि केही डिस्काउन्ट दिएपछि ब्याङ्कलाई पनि बेनिफिट हुने भएकोले गर्दा लोन लिन चाहिँ लोन बाँड्न जान सक्छन्। र अरू पनि त्यस्तै छन् बढाउने खालका। अर्को चाहिँ यो नारकले सिफारिस गरेका जातका कृषि उपजहरूको उत्पादन अभिवृद्धि गर्ने उद्देश्यका लागि ब्याङ्क तथा वित्तीय संस्थाहरूबाट प्रवाह गर्ने कर्जामा सहजीकरण गर्ने भनेर चाहिँ यसले ओभरअल आर्थिक अवस्था तिनीहरूको सुधार्ने हो भन्ने कुरा। र अर्को मलाई मन परेको चाहिँ हुलाकी राजमार्ग तथा मध्य पहाडी लोकमार्ग आसपासका क्षेत्रमा खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागबाट खाद्य स्वच्छता स्तरीकरण लोगो लिएका होटल तथा रेस्टुरेन्ट र राजमार्ग लोकमार्गको मुख्य बजार आसपासका उद्योग व्यवसायहरूलाई प्रवर्धन गर्न उक्त क्षेत्रका उद्योग व्यवसायहरूलाई प्रवाह हुने कर्जामा देहा बमोजिमको व्यवस्था गरिनेछ। किनभने त्यस्तो एरियामा हिँड्दाखेरि हामीले देखेका छौँ खानालाई राम्रो होटलहरू नभेटिने, रिस्की हुने। त्यसले गर्दा जब यो चाहिँ यो एउटा चाहिँ सङ्केत लिने भनेर चाहिँ स्तरीकरण, त्यसले गर्दा हामीले खानेलाई पनि सजिलो भयो भने अनि उनीहरूले चाहिँ 3 करोडसम्म प्रवाह भएको कर्जालाई साना तथा मझौला उद्योगमा प्रवाह भएको कर्जामा समावेश गरी तोकिएको क्षेत्रमा प्रवाह हुने कर्जामा गणना गर्न दिने व्यवस्था मिलाइने। यसो गरेर चाहिँ ब्याङ्कहरूलाई के भयो, त्यो तोकिएको क्षेत्रमा लगानी गर्नै पर्थ्यो र यिनीहरू त्यसमा काउन्ट हुँदैन थियो। अब त्यसमा काउन्ट हुने भए त खोजी खोजी ब्याङ्करहरू त्यो पुर्याउनको लागि यहाँ जाने भयो नि त लोन दिन, अनि व्यवसायीलाई सजिलो भयो र ब्याङ्कको पनि नाफा बढ्ने भयो लोन दिन पाएर भने व्यवसायीहरू पनि दङ्ग परेर व्यापार बढाएर आर्थिक अवस्थामा योगदान पुर्याउने भए। र यस्तो कर्जा दरमा बढीमा 2% बिन्दु, आधार दरमा 2% मात्रै प्रिमियम थप्न पाउने म्याक्सिमम्। त्यसो गर्दा त लोन सस्तो भयो नि त। अर्को भूकम्प पीडितहरूको कुरा छ जाजरकोटतिर, त्यहाँ पनि कसैले लोन दिएका छन् भने उनीहरूलाई सजिलो पुनर्संरचना गरिदिनेछ, त्यसलाई मैले ठुलो कुरा गरिनँ। अनि ऊर्जा उत्पादन क्षेत्रमा प्रवाह गरेको कर्जाको ब्याज पुँजीकरण गर्ने सम्बन्धी व्यवस्थामा पुनरावलोकन गरिनेछ। यो भनेको चाहिँ कस्तो भने जस्तो ऊर्जा क्षेत्र भनेको त विद्युत हो, हामीले हाइड्रो सबभन्दा याद गर्ने, र त्यहाँ दिएको लोनमा चाहिँ सर्टेन मोराटोरियम पिरियड अथवा अरू अवस्थामा पनि ब्याज चाहिँ ब्याङ्कले पुँजीकरण गर्न नपाउने अवस्थामा अब पुँजीकरण गर्न पाउने व्यवस्था गरिदियो भने के हुन्छ भने ब्याङ्क खुसी हुन्छन्, ब्याङ्कले लोन दिन खोज्छन् र त्यसले गर्दाखेरि चाहिँ अझ सस्तोमा भनौँ न, सस्तोमा लोन दिन खोज्ने भएकोले गर्दाखेरि अब यहाँ चाहिँ इपानको अध्यक्षको भनाइ नै आइसक्यो, यो त एकदमै राम्रो चिज हो, हामी एकदम खुसी भयौँ भनेर। भनेपछि यसले ओभरअल त्यतापट्टि विद्युतको व्यवसाय बढाउने देखियो र यसले सेयर बजारमा त इम्प्याक्ट परिहाल्छ। बैंक तथा वित्तीय संस्थाहरूबाट सेयर धितोमा प्रवाह हुने मार्जिन प्रकृतिको कर्जाको विद्यमान एकल ग्राहक कर्जा सीमा 15 करोडबाट 25 करोड बनाइनेछ। अब यसमा चाहिँ मैले पुरानो पोडकास्टहरूमा पनि भनेको छु र मेरो व्यक्तिगत भिडियोमा भनेको छु, यो चाहिँ खास गरिकन एकदम यो के भन्छ यसलाई साइकोलोजिकल पोइन्ट हो। हामीले जहिले पनि सुझाव पठाउँदाखेरि हामी सेयर बजारका लगानीकर्ताहरूले भनौँ न यो चाहिँ सीमा हटाइदिनु पर्यो भन्छौँ, तर अहिले जस्तो हटाउनुको साटो 25 करोड बनाइएको छ। यो पनि एकदमै राम्रो हो, किनभने पहिले पनि खासै इम्प्याक्ट परेको थिएन। मान्छे कस्तो हुँदो रहेछ भने नियन्त्रणमा बस्दाखेरि त्यसै नराम्रो अप्ठ्यारो फिल गर्ने र जसले 1 रुपियाँ लोन लिएको छैन त्यसले पनि हटाइदिनु पर्यो भन्छ। म पनि भनिरहेको छु, मैले अहिलेसम्म 1 रुपियाँ पनि लोन लिएको छुइनँ सेयरको लागि र म अहिले पनि सेयरको लागि लोन लिन जान्न, तर पनि मलाई यो हटायो हुन्थ्यो जस्तो लागेको थियो, किनभने त्यो साइकोलोजिकल हो। र अब 10 करोड बढाउँदा मेरो विचारमा इन्डिभिजुअल मान्छे 25 करोड लोन लिन जाने मान्छे भनेको धेरै नै समेटिन्छन् र 25 करोडभन्दा माथि लोन लिने भनेको केही व्यक्ति 8-10 जनाभन्दा बेसी नेपालमा हुन्छन् जस्तो मलाई लाग्दैन। त्यसले गर्दा यसले चाहिँ पोजिटिभ डाइरेक्ट सेयर बजारमा इम्प्याक्ट पार्ने पोइन्ट हो यो। अर्को चाहिँ नेपाल सरकारबाट स्वीकृति प्राप्त निकायमा दर्ता भई सञ्चालनमा रहेका जग्गा विकास तथा भवन निर्माणसँग सम्बन्धित फर्म कम्पनीलाई प्रभावित कर्जाका लागि पुनर्संरचना र पुनर्तालिकीकरण गर्नका लागि आवश्यक सहजीकरण गरिनेछ। यो एकदमै खुसी भएँ म, यसले एकदमै ठुलो इम्प्याक्ट ल्याउन सक्छ हाम्रो अर्थव्यवस्थामा। किनभने अहिलेसम्म मान्छेहरूले भनेको चाहिँ के भने यो घर जग्गाको चाहिँ भनौँ न व्यवसाय बिग्रेकोले गर्दा अर्थव्यवस्थामा धक्का लागेको भनेर भनेको भनै छन्। र अहिले हामीले देख्दा पनि तपाईँ हामीले पनि चाहिँ यो जुन विकास जसले चाहिँ यो घर जग्गा विकास गरेर बेच्ने कम्पनीहरू छन् ठुल्ठुला, तिनीहरूको अहिले बिजोग छ। सुरुमा केही पर्सेन्ट पैसा लिए, आधा घर बनाए, यत्तिकै छोडिदिएका छन्। अनि व्यक्तिले नै आफै गएर अनरले नै आफै घर बनाएर पनि बस्न थाल्यो भने कसैको बिजोग छ, किनभने उनीहरूसित पैसा छैन, पहिले लिएको ऋण तिर्न सकेनन्, कालो सूचीमा परिसके, किनकि उनीहरूले बनाएका घरहरू बिक्री भएनन् नि त अब आर्थिक मन्दीको कारणले गर्दाखेरि, त्यो भएर उनीहरू अभर परेका थिए भने अब पुनर्तालिकीकरण गर्ने भइसकेपछि उनीहरू फेरि जागेर आउने अनि त्यो प्रोजेक्टलाई कम्प्लिट गर्ने अवस्थामा रहन्छन् भन्ने कुरा मलाई एकदमै विश्वास लागेको छ र यो एकदम सही कुरा हो। यसले चाहिँ अर्को अघि हामीले छलफल गरेको बुँदा 3 करोड र 80% सम्म लगानी गर्न पाउने ब्याङ्कले भनेको जोडिँदाखेरि यो दुईटाले ठुलै इम्प्याक्ट पार्छ जस्तो लाग्छ। अर्को चाहिँ यो 92 नम्बरमा लामो छ, म यो मात्रै पढ्छु। ग वर्गका राष्ट्रिय स्तरका वित्त कम्पनीले प्राथमिक पुँजीको 15 गुणासम्म निक्षेप परिचालन गर्ने सक्ने सीमा हटाइनेछ भनेको चाहिँ के भने पहिले चाहिँ फाइनेन्स कम्पनीहरूले चाहिँ टोटल निक्षेपको चाहिँ 15 गुणासम्म मात्रै, सरी टोटल प्राथमिक पुँजीको चाहिँ 15 गुणा मात्रै डिपोजिट लिन पाउँथ्यो भने अब जति लिए पनि भयो। यसले गर्दा उनीहरूले व्यवसाय विस्तार गर्न पाए, फाइनेन्स कम्पनीको सेयरमा इम्प्याक्ट पर्न सक्ने देखिहाल्यो। अनि अर्को एकदमै ब्याङ्कलाई फाइदा भएको, ब्याङ्क तथा वित्तीय संस्थाले गैर ब्याङ्किङ सम्पत्ति सहकार गरेको 2 वर्षसम्म उक्त सम्पत्ति बापत सिर्जना भएको रेगुलेटरी रिजर्भको रकमलाई पूरक पुँजीमा गणना गर्ने व्यवस्था गरिनेछ। यो भनेको ऋणीले ऋण तिर्न सकेन अनि धितोलाई लिलाम गर्न खोज्दा कसैले एप्लाई नै गरेन र चाहिँ जबरजस्ती अब ब्याङ्कले चाहिँ त्यो सम्पत्ति बुक गर्नु पर्यो। त्यसरी बुक गर्दाखेरि के हुन्थ्यो त भने त्यो सम्पत्तिलाई चाहिँ रिजर्भमा राखिन्थ्यो र लोनलाई चाहिँ रिकभरमा देखाइन्थ्यो त्यसले भ्याएसम्मको। र अब चाहिँ त्यो रिजर्भमा राखेको सम्पत्तिलाई क्यापिटलमा गणना गर्न पाउने हुँदा के फाइदा भयो भने जुन ब्याङ्कहरू क्यापिटल कम भएको कारणले गर्दाखेरि व्यवसाय खुम्च्याउनु परेको थियो, लोन दिन सकेका थिएनन्, उनीहरूलाई एकदमै डाइरेक्टै फाइदा पुग्यो, जसले गर्दा ब्याङ्कको प्रोफिट बढेर फेरि ब्याङ्कका सेयरको प्राइस बढ्ने सम्भावना देखियो। अर्को चाहिँ अझ डाइरेक्ट त्योभन्दा खतरा, ब्याङ्क तथा वित्तीय संस्थाहरूको पुँजी वृद्धिमा सहजीकरण गर्ने उद्देश्यले यस ब्याङ्कको स्वीकृतिमा आवश्यकता अनुसार पुँजी बढाउन सक्ने व्यवस्था गरिनेछ। अघोषित रूपमा नेपाल राष्ट्र ब्याङ्कले राइट सेयर तिमीहरूलाई दिँदैनौ, तिमीहरूलाई पुँजी बढाउनु पर्यो भने मर्जरमा जाऊ भनेको र मर्जरमा गइराखेको, तर ब्याङ्कहरू मर्जरमा जाँदाखेरि पनि उताको पनि ब्याङ्कको दुईतिरकै लोन आउँदाखेरि त क्यापिटल त जोडियो तर लोन पनि जोडियो, जसले गर्दाखेरि क्यापिटल कम भएको कारणले गर्दाखेरि चाहिँ लोन बढाउन नसकेको, व्यवसाय खुम्च्याउनु परेको अवस्थामा अब राइट सेयर आउन सक्ने भयो। र राइट सेयर आउँदाखेरि एउटा चाहिँ राइट सेयर आउन सक्ने सम्भाव्य ब्याङ्कहरूको प्राइस आइतबारदेखि नै बढ्न सक्ने भयो भने ब्याङ्कले व्यवसाय बढाउन सकेर फ्युचरमा नाफा पनि बढाउन सक्ने भए। र यस्तोमा चाहिँ तपाईँले जसको क्यापिटलको कारणले चाहिँ लोन दिन बढाउन नसकेका भन्ने ब्याङ्कहरू छन् तिनीहरूको सेयर चाहिँ हेरेर आइतबार किन्नुपर्ने हुनसक्छ। सो त्यो मैले अलिकति भनिदिइहालेँ। अरू यहाँ मुख्य मुख्यमा मैले यसरी चाहिँ मार्क गरेको छु। अर्को समस्याग्रस्त हुने अवस्थामा पुगेका ब्याङ्क तथा वित्तीय संस्थाहरूको समस्याको पहिचान गरी सुधारात्मक कारवाही गर्ने उद्देश्यले कार्यान्वयनमा ल्याइएको शीघ्र सुधारात्मक कारवाही सम्बन्धी विनियमावली परिमार्जन गरिनेछ। यो भनेको चाहिँ अहिलेको त्यति राम्रो भएन र समय सापेक्ष बनाइनेछ भनेको छ है त। अर्को यो आधार दर गणना गर्ने यथार्थपरक बनाइनेछ। यो आधार दरमा चाहिँ ऋणीहरूको पनि गुनासो छ, व्यवसायी ऋणीहरूको भनौँ न, ब्याङ्कको आधार दर गणना गरेर मिलेन भन्ने र ब्याङ्कहरूको पनि गुनासो छ। भनेपछि यसलाई बिचमा ल्याएर सायद केही राम्रो चाहिँ आउँछ भन्ने कुरा सोच्नु पर्यो। अर्को चाहिँ यहाँ के लेखा छ भने म छोटकरीमा पढ्छु। सन्दर्भमा बैङ्क तथा वित्तीय संस्थाहरूको वर्गीकरण र कार्यदायरा पुनरावलोकन गर्न विस्तृत अध्ययन गरिनेछ। यसले चाहिँ सिधै ब्याङ्क तथा वित्तीय संस्था जस्तो अहिले क वर्ग, ख वर्ग, ग वर्ग, घ वर्ग भनेर अनि तिमीले यो गर्न सक्ने, यो तिमीले गर्न पाउँदैनौ, यो गर्न पाउँछौ भनेको अवस्थामा अब चाहिँ त्यतिखेरको लागि त्यो ठिक थियो होला, तर अबको त अवस्था धेरै चेन्ज भएकोले गर्दाखेरि वर्गीकरणै चेन्ज गर्नुपर्ने हो कि अथवा एक्जाम्पलको लागि अब विकास ब्याङ्क किन चाहियो भन्नुपर्ने हो कि अथवा विकास ब्याङ्कलाई पनि यो पनि काम दिउँ, एलसी खोल्न पनि दिउँ जस्ता कुराहरू आउने हो कि। र यो चाहिँ एकदम पोजिटिभ कुरा हो र यस्ता कुराहरू चाहिँ काम सिधै आएपछि मात्रै हामीलाई थाहा हुन्छ। अर्को चाहिँ लघुवित्त वित्तीय संस्थाले हालको व्यवस्था अनुसार वार्षिक 15% भन्दा बढी लाभांश नगद वा बोनस वितरण गर्ने सम्बन्धी विद्यमान व्यवस्थामा पुनरावलोकन गरिन्छ। यो हामीले त मागेको मागे भनेको भने गरेको चिज हो र यसमा अब कति हुन्छ, 15% क्याप हट्छ त भन्ने कुरा लेखेको छैन र कतिवटा बुँदा अहिले नै हामीले कुरो बुझ्नेछन् भने कतिवटा बुँदालाई सर्कुलर पर्खिनु पर्नेछ, अघि पनि मैले भने। सो सर्कुलर आउँदाखेरि कि त 15% हटेर आउँछ कि 25, 40, 50 भनेर आउँछ, जसले पक्कै राम्रो हुन्छ। त्यसले गर्दा माइक्रो फाइनेन्सका सेयर चाहिँ आइतबार रकेटको रूपमा उड्न पनि सक्छन् है त। अर्को वैदेशिक रोजगारीमा जाने युवाहरूलाई धितो लिई वा नलिई प्रवाह भएको रु 3 लाखसम्मको कर्जालाई विपन्न वर्गको कर्जामा गणना गर्न सकिने व्यवस्था गरिनेछ। महिलाको हकमा यस्तो कर्जा बढीमा 5 लाख हुनेछ। यसले चाहिँ के गर्छ भने यो विपन्न वर्गमा गणना गर्ने हुँदाखेरि चाहिँ ब्याङ्कहरूलाई चाहिँ प्रोत्साहित गर्छ क्या, यो खोजी खोजी लोन दिन चाहन्छन् किन उनीहरूलाई टार्गेट पुरा गर्न गाह्रो भइरहेको हुन्छ, त्यो त यति पुर्याउनै पर्छ भन्ने छ होइन। त्यसपछि अर्को चाहिँ यो विदेश घुम्न जाँदाखेरि दिने डलरको सटाई सुविधा 2500बाट 3000 कायम गरिएको छ। अब घुम्न नजानेलाई खासै यसको इम्प्याक्ट छैन, तर घुम्न जानेलाई चाहिँ कस्तो हुन्छ भने 1-2 दिन एक हप्ता घुमेर आउनेले त 2500ले पुग्छ, तर अलिक लामो समय 3-4 महिना टुरिस्ट भिसामा जाने र त्यहाँ व्यापार पनि प्रवर्धन गर्ने अथवा आफ्ना छोराछोरी अब इभन साथीहरूसित बसेर अलि डिटेलमा घुम्ने, युरोपहरू जस्ता महँगो देशहरूमा त 25,000 डलरले पुग्दैन थियो र कतिले त पहिले नै विभिन्न माध्यमबाट 1 नम्बर 2 नम्बर माध्यमबाट पैसा उहाँ पठाइराखेर अनि 2500 चाहिँ साटेर लिएर गएको पनि अवस्थाहरू हो। त्यसले गर्दाखेरि त्यस्तोमा यसले राम्रो काम गर्छ, सबैलाई काम नगरे पनि। अर्को एफएटिएफको ग्रे लिस्टको विषयमा मैले भिडियो पनि बनाएको थिएँ। यसले अलिकति व्यापार गर्न गाह्रो भएको, अन्तर्राष्ट्रिय स्तरमा हाम्रो छवि बिग्रेको, विदेशीहरू लगानी गर्न आउन अलिकति हच्किन सक्ने अथवा महँगो दर अथवा बेसी प्रफिट खोज्न सक्ने त्यो अवस्था भएको अवस्था हो अहिले। र त्यसलाई चाहिँ ग्रे लिस्टबाट हटाएर चाहिँ व्हाइट लिस्टमा जानको लागि चाहिँ अलिकति भनौँ न कार्ययोजना बनाएर लागि पर्ने भनेर निकालेको भएर योले चाहिँ ओभरअल हाम्रो अर्थव्यवस्थामा पोजिटिभिटी ल्याउँछ भन्ने नै हो। अर्को चाहिँ ग्रामीण क्षेत्रमा ऋणीसँग निरन्तर संवादमा रहने उद्देश्यले ऋणीसँग नेपाल राष्ट्र ब्याङ्क कार्यक्रम सञ्चालन गरिन्छ। यो के राम्रो हो भने कतिजना ऋण लिने डराउने, जसले गर्दा ऋण लिएर ठुलो खेती व्यवसाय गर्नलाई डराएका अवस्था छ भने कतिले चाहिँ ऋण लिएर तिर्नै नपर्ने हो भन्ने तरिकाले ऋण लिएका पनि अवस्था छन् भने त्यसलाई चाहिँ राष्ट्र ब्याङ्कले त्यसरी भेटघाट गरेर चाहिँ एउटा चाहिँ ऋण भनेको के हो क्लियरली बुझायो भने दुवै तर्फबाट फाइदा लिन सक्ने हुन्छ। र अर्को चाहिँ अहिले ब्याङ्कहरूले ऋण असुल गर्ने प्रक्रिया चलाउँदाखेरि चाहिँ अलिकति अवाञ्छित गतिविधिहरू सिर्जित भएर अलि अप्ठ्यारो भएको हिजो पनि मैले पत्रिकामा पढिरहेको थिएँ। त्योसित चाहिँ राष्ट्र ब्याङ्कले समन्वय गर्छु भनेको हुनाले ओभरअल वित्तीय क्षेत्र सुध्रिनेछ। यहाँ चाहिँ कतिजनाले ए ब्याङ्क त हो नि ठग्ने हुन्, यसलाई ठिक पार्नुपर्छ भन्ने जस्तो व्यवसायीहरूले पनि कमेन्ट गरेको मैले देखिरहेको छु। इभन यहाँ चाहिँ सिएहरूले पनि भिडियो नै बनाएर हाल्नुभएको छ। मलाई त्यो एकदमै गलत जस्तो लाग्छ। उहाँहरूले सिधै ब्याङ्कमा प्रहार गर्नुभएको छ। तर यस्तो गतिविधिले ब्याङ्कलाई मात्रै नराम्रो हुने होइन कि ऋणीले पनि ऋण पाउँदैन। यस्तो अवस्था भएपछि ब्याङ्कहरूले ऋण दिन डराउनु पर्ने हुन्छ। ऋण दिन डराइसकेपछि अनि ऋण नलिकन व्यवसाय गर्न त गाह्रो होला भनेपछि यसले चाहिँ समग्र अर्थव्यवस्थामै अप्ठ्यारो पारेको यो कुरा यहाँ बुँदामा आउँदा मलाई चाहिँ एकदमै खुसी लाग्यो। र हामीले छोटकरीमा यो कुरा चाहिँ गऱ्यौँ। र खास गरिकन चाहिँ यो मौद्रिक नीति भनेको त सेयर बजारलाई मात्रै होइन, ओभरअल अर्थव्यवस्थालाई हो। त्यसले गर्दाखेरि यो मैले त थोरै पढेँ, धेरै छन् अर्थव्यवस्थामा सुधार्ने, र तपाईँले पनि पढ्नुभयो होला अथवा हेर्नुभयो होला, सुन्नुभयो होला। विभिन्न क्षेत्रका उद्योग व्यवसायका छाता सङ्गठनका पदाधिकारीहरू लगायत सबैले मौद्रिक नीतिको स्वागत गरेका छन् र हामीले भनेका प्रायः सबै कुराहरू समावेश भए भनेर उहाँले भनेको अवस्थामा बिस्तारै अब हाम्रो देशको अर्थव्यवस्था सुध्रिने नै देखिन्छ। अरू पोजिटिभ डेटाहरू त हिजो अस्ति हामीले पढेकै हुन् र फ्युचरलाई पनि यस्तो राखेको हुँदा चाहिँ हामी सबै भएर चाहिँ राम्ररी कार्यान्वयन होस् पोजिटिभली र अर्थव्यवस्था सुधारियोस् भन्ने कामना पनि गरौँ। र फेरि उही कुरा, यो सबै कुरा सुध्रियो भने इन्डाइरेक्ट रूपमा सेयर बजार नै बढेर जाने हो लङ रनमा, र हामी यस कुरालाई पोजिटिभली लिउँ। ह्याप्पी ट्रेडिङ, ह्याप्पी इन्भेस्टिङ फेरि पनि भन्न चाहन्छु। धेरै धेरै धन्यवाद। अर्को यस्तो भिडियोमा अवश्य भेट हुनेछ।